प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2084 को चुनावमा माओवादी राष्ट्रिय पार्टीसम्म बन्न सक्ने टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले 2064 को पहिलो चुनावमा 31 लाख भोट पाएको माओवादी निरन्तर ओह्रालो यात्रामा रहेको बताएका छन्। 84 पछिको चुनावमा लगातार माओवादीको जनमत घटेको उल्लेख गर्दै उनले 84 को चुनावसम्म पुग्दा 4-5 लाख जति आउला कि राष्ट्रिय पार्टीमा अडिएला कि भन्दै कडा टिप्पणी गरेका छन्। 84 को चुनावमा नेकपा एमाले भने बहुमत ल्याउने आधारहरू रहेको बताएका छन्। मिसन 84लाई सफल पार्नुपर्ने भन्दै ओलीले भने, मिसन 84मा एकल बहुमत मजाले ल्याउन सक्ने आधारहरू छन्। यति बेलै हामीले आफ्नो सारा सामर्थ्य लगाउनु पर्दछ र मिसन 84लाई सफल पार्नुपर्नेमा उनले जोड दिएका छन्। ओलीले एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत प्रचार भइरहेको पनि उल्लेख गरेका छन् र गलत प्रचार भएको प्रति उनले असन्तुष्टि समेत पोखेका छन्। किसानको दुधको बक्यौता रकम तिर्न सरकारले दुग्ध विकास संस्थानलाई 60 करोड ऋण दिँदा उल्टो संस्थानलाई ऋण बोकाइयो भनेर प्रचार गरेको भन्दै 5-7 मिनट जति झुटको सीमा हुन्छ नि भनेर घोत लिएको बताएका छन्। प्रधानमन्त्री ओली भन्छन्, सरकारको तर्फबाट पाउने सुविधामा अब घुस खुवाउनु पर्ने काम गरे बापत कुनै नजराना चढाउनु पर्ने अवस्था नरहने बताएका छन्। यसका लागि फाइल रोकेर एक ठाउँमा राख्ने प्रविधि अन्त्य गर्न फाइल ट्र्याकिङ सिस्टम अपडेट गरिएको भन्दै उनले भरसक फाइलहरू टेबल माथिबाट घर्रामुनि छिर्न नपाउन् भनेर प्रबन्ध गरिरहेका छौँ। अब कुन फाइल कहाँनिर पुगेको छ भनेर प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने भुटानी शरणार्थी प्रकरणको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिएपछि सरकार ढलेको बताएका छन्। मोरङमा आयोजित पार्टी कार्यक्रममा उनले भुटानी शरणार्थी प्रकरणमा केही फरार अभियुक्त गिरफ्तार भएपछि सरकार ढलेको समेत बताएका छन्। भुटानी शरणार्थीसँग सम्बन्धित केही फरार अभियुक्तहरूलाई गिरफ्तार गरियो। सुशासनको सुई बालकोटतिर पनि सोझियो, बुढा नीलकण्ठतिर पनि सोझियो। अब भ्रष्टाचार विरोधी अभियानको सुई उता सोझियो। एउटा आतङ्क नेताहरूमा पैदा भयो, एउटा डर, एउटा भय पैदा भयो। केही राम्रा काम गर्न खोज्दा खोज्दै कुनै पनि अभियोग नलाग्दा नलाग्दै पनि तथाकथित सङ्ख्याको बलमा बडो अप्राकृतिक रूपमा, अस्वाभाविक रूपमा आफ्नो नेता कार्यकर्तालाई जानकारी नदिई पहिलो र दोस्रो पार्टीका बीचमा गठबन्धन भयो र सरकार बदलिने परिस्थिति बन्यो। पूर्व प्रधानमन्त्री प्रचण्डले भनेका छन्, आफूले सत्तारूढ दललाई दुई तिहाईको अहङ्कार नदेखाउन आग्रह गर्ने क्रममा बङ्गलादेश र श्रीलङ्काको उदाहरण समेत दिएका छन्। मैले उनीहरूलाई सम्झाएको छु, दुई तिहाईको यदि तपाईँहरूलाई अहङ्कार आयो भने धेरै टाढा जानु पर्दैन, बङ्गलादेश हेरे पुग्छ, त्यहाँ पनि दुई तिहाई एउटै पार्टीको थियो। उनले भनेका छन्। काङ्ग्रेस र एमालेलाई उनले सचेत गराउँदै अब यो अहङ्कार भए दुईटा पार्टीका बीचमा दरार उत्पन्न हुने समेत उनले बताएका छन्।